आज त्यो थोरै बाँकी थियो, सुरु गर्नु पर्यो। आज यस्तो मिस्त्री काम पनि गर्न पर्यो के कसो
हो नि त,
बोलेर भन्नु पर्यो त।
आफ्नो सिप त प्रदर्शन गर्नुपर्छ, केही होइन त्यो जानेका कुराहरूलाई। तर जानेको कुरो भन्दा पनि त मिस्त्री भयो नि, यत्रो घर बनाइसकेपछि त,
हो
दुईवटा घर बनिसक्यो त। अब
ल, मिस्त्री काम पनि गर्दैछु मैले। हाई गाइस, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु है।
इँटा त सिधा गराउन तलबाट माथि घन्टी हाल्ने होइन अब, त्यस इँटालाई सिधा गराउनको लागि क्या।
हजुर अहिले घन्टी पनि हाल्छु, हेर्नु होला।
ए
ल अब मैले टक्कै इँटा राखेँ गाइस, यसरी राख्नुपर्छ टक्कै। यो कुना चाहिँ काट्न पर्छ।
यो ढुङ्गालाई चिन्दा अलि सजिलो हुन्छ कि इँटा है?
ए इँटा चाहिँ एकदम सजिलो, ढुङ्गा त गाह्रो हो।
हो र। ए
इँटा त टक्क जोड काट्यो, यसरी अलिक खाली राखिदियो, माल हाल्ने ठाउँ एकदम इजी हो, सजिलो।
ए एउटा इँटा राख्न कति समय लाग्छ खास?
हजुर
एउटा इँटालाई फिट गर्न कति समय लाग्छ?
एउटा इँटा त 1-2 सेकेन्ड हो।
सेकेन्ड मात्र?
हजुर सेकेन्ड मात्रै हो, तर अब अरू भाङ्नलाई मात्रै हो,
त्यसो भए डिस्टेन्स हेरेर हुने भएन
डिस्टेन्स हेरेर हो के अरे
होइन, चाँडो हुँदो रहेछ त्यसो भए।
एकदम फटाफट हुन्छ।
यो बाँकी सबै जम्मै आफैले बनाएको होइन, आफै मिस्त्री भएर?
हजुर आफै।
ए राम्रो रहेछ। यो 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 ए ना उ गर्छ नि।
अब ट्याक्कै यसरी घन्टी हाल्न पर्यो, भित्र बाहिर कता गयो।
ए
ल क्लियर। ओ हात त दामी रहेछ नि त, मैले इँटै सार्नु नपर्ने।
हो। अब यसलाई विशेष गरेर बाहिरको फेसलाई हेर्नुपर्छ कि अगाडि भित्रको फेस?
ल बाहिरी देखाउने बाहिरी हो, भित्री अलिकति हिलो भएर यो भए पनि भइहाल्छ, केही हुन्न।
बाहिरी फेस। ए भित्री जे हुँदा पनि त्यति असर परेन।
ल यो इँटा पनि दामी। ल अलिकति भित्र आएछ है। ल
त्यो माथिको तेस्रो डोरी हालिँदैन अब, हुन्छ कि नै तेस्रो?
डोरी हालिन्छ अहिले यो इँटा हेरेर। अब एकछिन यताबाट आएर गरिदिनु होला।
ल बाँकी संरचना घरभित्र अब छिर्छौँ हामीले। अब योभन्दाको भित्र यहाँ यो दुईवटा रुम, यो चाहिँ किचन यहाँ। त्यसपछि यो चाहिँ हामी अब चाहिँ फलार चढ्दाखेरिको सिँढी स्टार्ट पोइन्ट। अनि हाम्रा यहाँ मिस्त्री साहब पनि यतै अब नजिक नजिक छन्, नजिक नजिक आउँदैछ।
एउटा इँटा चाहियो।
यो अग्लो मोटो मोटो बुट्टा, यो सिमलको बुट्टा होइन अगाडिको।
हजुर हजुर।
यहाँबाट साट्टै हेर्दाखेरि उता पछाडि बुट्टाहरू पनि छ होइन।
ओहो
माल हेर्नुपर्ने।
ल यसरी डोरी लगाउँदैछु। अब मैले यो डोरी यस्तो यस्तो दबाइदिनु त यहाँ बिस्तारै है, धेरै नतान्ने, स्लो मोसनमा समाउने मात्रै।
यो डोरीले त्यो इँटाको छेउहरूलाई छुनुपर्छ या छुनु पर्दैन र?
यो नछुने, छोए नछोए जस्तै
नछुने।
ए, भन्नाले टच चाहिँ हुनु भएन,
भएन।
तर थोरै खाली स्पेस मात्रै टच हुनु भएन।
हजुर।
ए, त्यसरी भन्दो रहेछ होइन।
राइट।
यो जस्तो यो मेटेरियल छ नि तलको यो लिक्विडका, यो लिक्विडलाई कति इन्च बाक्लो अथवा पातलो हाल्ने भन्नुहुन्छ कि नै?
हजुर। ए लगभग यो बाक्लो त बाक्लै हालिन्छ, 2-3 इन्ची
ए, बाक्लो हाल्दा धेरै राम्रो कि अथवा ठिकै है, पातलो भन्दा होइन,
बाक्लै हाल्दा राम्रो, पातलो बाक्लो हाल्दाखेरि इँटा कम खर्च हुन्छ, बलियो हुन्छ।
धेरै बाक्लो हुँदा ए
बाक्लो हाल्यो भने, पातलो हाल्यो भने अलिक कम बलियो हुँदैन, इँटा धेरै लाग्छ। यसरी झ्याप झ्याप भन्नुपर्छ काम भनेको फटाफट होइन।
त्यो चाहिँ